फाइदा कुन सिम चलाउँदा राम्रो हुन्छ, एनसेल या नमस्ते? तपाईले यो भिडियो हेरिसकेपछि तपाईले आफै थाहा पाइहाल्नुहुन्छ फाइदा कुन सिम चलाउँदा राम्रो हुन्छ। यहाँनिर मैले एनसेल र नमस्ते दुईटै सिमको यहाँनिर रिचार्ज गरिसकेपछि हाम्रो कति दिन समय थपिन्छ हैन, भ्यालिडिटी डे यहाँनिर देख्न सक्नुहुन्छ। एनसेलमा 50 को रिचार्ज गर्दाखेरि 7 दिन थपिन्छ भने नमस्तेमा 50 को रिचार्ज गर्दाखेरि 30 दिन थपिन्छ र एनसेलमा 100 को रिचार्ज भयो भने 14 दिन थपिन्छ भने नमस्तेमा 100 को रिचार्ज भयो भने यहाँनिर 60 दिन थपिन्छ र 200 को रिचार्ज भयो भने एनसेलमा 28 दिन थपिन्छ भने यहाँनिर 200 को रिचार्ज गर्दा नमस्तेमा 140 दिन थपिन्छ र 300 को रिचार्ज गर्दा एनसेलमा 35 दिन थपिन्छ भने यहाँनिर हाम्रो नमस्तेमा 500 को रिचार्ज गर्दाखेरि यहाँनिर 360 दिन थपिन्छ र यहाँनिर 500 को रिचार्ज गर्दा एनसेलमा 50 दिन थपिन्छ र 1000 को रिचार्ज गर्दाखेरि एनसेलमा 90 दिन थपिन्छ भने 3 महिना। नमस्तेमा हामीले 1000 को रिचार्ज गर्दा 730 दिन थपिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ कतिको अन्तर रहेको छ। अब तपाईले भन्नुहोस्, तपाई आफै भन्नुहोस् कुन सिम चलाउदा फाइदा हुन्छ, एनसेल या नमस्ते है। ओके, तपाईले चलाउँदाखेरि दुईटै सिम चलाउँदा ठिकै हो, तर है अलिकति नेट चलाउनुहुन्छ तपाईले हैन, डाटाको प्रयोग गरेर नेटहरू चलाउनुहुन्छ भने नमस्ते राम्रो हुन्छ। नमस्तेमा फास्ट इन्टरनेट चल्ने गर्छ, 4G है, यताउति सबै चिज अलिक फास्ट चल्ने गर्छ। नेटको लागि नमस्ते। त्यसपछि यहाँनिर तपाईँ रिचार्ज गरिरहनुहुन्छ भने नमस्ते पनि एनसेल पनि ठिकै हो। ओके, कुन ठिक लाग्छ तपाईँले यहाँबाट फरक छुट्याउन सक्नुहुन्छ र तपाईँले कुन बेस्ट लाग्छ, कुन बेस्ट लाग्यो कमेन्ट गर्नुहोला। पक्कै पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला यस्तै किसिमको भिडियोहरू हेर्नको लागि। Thank you so much.